देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनी बुबाआमा लगायत समस्त नेपालीहरूमा आज फिकुरी अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। आज हामीले विशेष गरेर मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त हिजो डाक्टर गोपाल गुरुङले सयौं कैयौं पीडाहरू सहेर जेल नेलदेखि लिएर शासक यो राज्य एकल नस्लवादी बाहुनहरूको चाहिँ पीडा सहेर चाहिँ उहाँले यो मुक्तिको निमित्त चाहिँ धेरै सङ्घर्ष गर्नुभयो। यसै सिलसिलामा उहाँको सिद्धान्तलाई फलो गर्दाखेरि, उहाँको बाटोमा हिँड्दाखेरि आज डाक्टर गोपाल गुरुङ पछि जो चाहिँ इतिहासमै चाहिँ हाम्रो सङ्गठनमा उहाँ पछिको दोस्रो जो चाहिँ नेपाल सरकारको प्रहरी हिरासतमा चाहिँ 23 दिन बसेर फर्किनु भएको छ। उहाँलाई यसै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वीकार्नुहोस् यहाँहरू सम्पूर्णलाई। नयन्द्रजी, यहाँलाई स्वागत छ।
जय मङ्गल।
वास्तवमा तपाईँ चाहिँ हामीलाई लाग्छ डाक्टर गोपाल गुरुङ पछि नै तपाईँ नै हो, इतिहासमा तपाईँको नाम रहनेछ। तपाईँ के कारणले आज यो ठाउँमा पुग्नुभयो हैन, अनि तपाईँ यो बीचमा के के भयो, कुरा के हो र के कारणले चाहिँ तपाईँ यस्तो रहन गयो, के तपाईँले यस विषयमा चाहिँ आफ्नो कुराहरू बताइदिन सक्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। वास्तवमा डाक्टर गोपाल गुरुङको विचार एउटा मूलवासीहरूको, भूमिपुत्र मङ्गोलहरूको लागि चाहिँ एउटा सुनौलो बिहानी जस्तै हो। त्यसैको त्यही विचारलाई फलो गर्ने क्रममा, गोपाल गुरुङको अनुयायी हुने क्रममा र उहाँको विचारलाई समस्त यस नेपालको 80% हिन्दू मूलवासीहरूको चाहिँ कान कानमा पुर्याउने काम गर्ने क्रममा मैले चाहिँ जुन भिडियो बनाएको थिएँ युट्युब च्यानलमा, त्यसमा हाम्रो मूलवासीहरूको हक, अधिकार, अस्तित्व, भाषा, लिपि, संस्कार, संस्कृतिको विषयमा बोलेको थिएँ। विशेष गरेर यो भिडियोलाई चाहिँ एउटा धार्मिक सहिष्णुता फैलाउने र जातीय द्वन्द्व मच्याएको भनेर चाहिँ मलाई चाहिँ अभियोग लगाइएको थियो होइन, कि चाहिँ मैले आफ्नो हक अधिकारको विषयमा बोल्दाखेरि मैले चाहिँ यस देशको 80% हिन्दू मूलवासीहरूको पीडाको, दुःखको विषयमा बोल्दाखेरि चाहिँ यस नाजीवादी एकल हिन्दू नस्लबाट ग्रसित होइन चिन्तन बोकेका चाहिँ हिन्दूवादी सरकारले चाहिँ मलाई सिधै कटघरा चाहिँ चलान गरेको थियो यही 5 गते। अहिले चाहिँ 27 गते चाहिँ म रिहा भएको छु।
अनि विशेष गरेर चाहिँ तपाईँलाई उहाँहरूले सिधै फोन गरेर बोलाउनु भयो कि तपाईँ आफै आत्मसमर्पण गर्नुभयो कि उहाँहरूले तपाईँले लिन आउनुभयो, के छ यस विषयमा?
यो चाहिँ के छ भन्दाखेरि उहाँहरूले मलाई 1 गते फोन गर्नुभएको थियो।
हजुर।
अनि त्यसपछि म अब चाडपर्वको बेला छ, काठमाडौँ आउनु सक्दिनँ भनेर साइबर ब्युरोलाई मैले भनेको थिएँ होइन, मेरो समस्या बताएको थिएँ। त्यसो भए म चाहिँ यहीँ प्रहरी प्रशासन, यहीँ नजिकको प्रहरी प्रशासनमा जान्छु भनेको थिएँ। धरानमा म गएँ, उपस्थिति पनि भएँ होइन। लगातार मलाई चाहिँ 3 दिनसम्म चाहिँ लगातार म त्यहाँ गएँ। 4 दिनको दिन चाहिँ मलाई पक्राउ पुर्जी भएर सिधै त्यहाँबाट चाहिँ विराटनगर हुँदै त्यहाँबाट प्लेनमा चढाएर चाहिँ काठमाडौँ ल्याइएको थियो 5 गते।
तपाईँले यहाँ चाहिँ ल्याएर राख्नुभयो।
एकदमै।
यहाँ कता राखिदिनु भयो? तपाईँलाई सिधै चौकीमा राख्नुभयो कि साइबर ब्युरोमा, दरबार मार्ग चौकीमा राख्नुभयो?
दरबार मार्ग, प्रहरी वृत्त दरबार मार्ग।
यस बीचमा तपाईँको चाहिँ बयान कति दिन भयो?
बयान मेरो 3 दिन लगातार भएको थियो। एक दिन अलिक आधा दिन जति भएको थियो, 3.5 दिन।
के छ अनि यो बयानमा चाहिँ तपाईँले कुनै त्यस्तो अप्ठ्यारो महसुसहरू हुँदो रहेछ कि, भित्र दबावहरू हुँदो रहेछ कि, धम्कीका भाषाहरू हुँदो रहेछ कि होइन, के छ तपाईँलाई त्यस बिचमा चाहिँ तपाईँको लागि बयानमा के कतिको चाहिँ उहाँ प्रहरी साथीहरूले चाहिँ कतिको सहयोग गर्नुभयो?
बयान चाहिँ अलिकति हामीले जुन बाहिर देख्छौँ, लोकतन्त्रको कुरा फुइयाँ लगाउँछौँ, मानव अधिकारको फुइयाँ लगाउँछौँ, होइन? देशमा गणतन्त्र आयो भनेर चाहिँ छाती चौडा बनाएर हिँड्छौँ, तर ठ्याक्कै त्यसको चाहिँ उल्टो हुँदो रहेछ, होइन?
ए उल्टो पर्यो
यति हो, प्रहरी प्रशासनले म माथि हात पात चाहिँ गर्नु सक्नु भएन, बाँकी सबै गर्नुभयो।
भनेपछि तपाईँलाई
गाली, धम्की, गलोज, दबाब, प्रेसर, होइन?
हो
घरि चाहिँ नि खुसी बनाउने, घरि चाहिँ फेरि झपार्ने, सिधै चाहिँ जेल हालिदिन्छु भन्ने, आत्मगोली, कहिले चाहिँ कहिले चाहिँ अब त्यो भयो।
त्यो बच्चाहरूलाई जस्तो कहिले खुसी बनाउने होइन, कहिले रुवाउने भनेपछि वास्तविक शारीरिक रूपमा चाहिँ तपाईँले कुनै त्यस्तो अप्ठ्यारो
शारीरिक रूपमा मलाई टर्चर भएन।
भएन। अनि तपाईँले त्यो भित्र बस्दाखेरि अब सङ्गठनले मलाई फलो गर्छ होइन, सङ्गठनले मलाई हेर्छ भन्ने लागेको थियो कि होइन, अब म गयो, अब मेरो जीवनै ध्वस्त भयो भन्ने सोच आयो के छ तपाईँ यो बिचमा के कुनै त्यस्तो सोचहरू आयो?
म चाहिँ वास्तवमा यस सङ्गठनमा लाग्नुको उद्देश्य चाहिँ के भन्दाखेरि मलाई सङ्गठनले हेर्छ, मलाई सङ्गठनले पालन पोषण गर्छ र मेरो सङ्गठनले चाहिँ मेरो भविष्य उज्जवल बनाइदिन्छ भनेर एकदम लागेको थिइनँ, होइन? र ममा त्यो चाहिने पूर्वग्राही म होइन कि मलाई चाहिँ सङ्गठनले मलाई हेर्नै पर्छ भन्ने सोचको मान्छे म होइन र त्यस्तो सोच ममा छैन पनि।
छैन पनि।
जब मलाई मेरो कार्य सङ्गठनलाई चाहिँ अगाडि बढाउने, होइन, सङ्गठनको प्रसार प्रचार गर्ने, डाक्टर गोपाल गुरुङको विचारलाई चाहिँ 80% हिन्दू मूलवासीहरूको कान कानसम्म पुर्याउने, होइन, म एउटा चाहिँ त्यसलाई चाहिँ जतिखेर मलाई 81 चाहिँ प्रहरी प्रशासनले बोलाएर पक्रेर जसरी कस्टडीमा राखियो 23 दिनसम्म, त्यतिखेर मैले कसैको आशा अपेक्षा चाहिँ गरेको थिइनँ, सिधै भन्नुपर्दा। तर
एउटा मङ्गोलवाद राष्ट्रवादले गर्दा तपाईँले त्यति हिम्मत दिनुभयो।
को लागि चाहिँ त्यतिको, तर सङ्गठनमा सबै साथीहरूलाई मलाई यति माया गर्नुभयो, यति स्नेह दिनुभयो, यति सपोर्ट गर्नुभयो, होइन, आर्थिक, भौतिक, नैतिक, भेट्नु आउने दिनकै दिनमा चाहिँ 4, 5, 6 झुली आउने, होइन, बडा त्यहाँ त मलाई एकदम लहरे थियो।
ओहो, लहरै थियो नि है,
त्यहाँ चाहिँ मलाई यस्तो गर्व भयो,
प्रहरीहरू पनि आत्तिने अवस्था थियो नि चौकीमा तपाईँको।
एकदम एकदम यस्तो गर्व भयो कि ड्यासिङजी, बडो रमाइलो लाग्यो त्यहाँदेखि चाहिँ, होइन।
हो एकदम, हो हो हो
मैले सोचेको थिएँ यो काम गर्दा एक्लै भइन्छ कि बा भन्ने कतै कतै त लागेको थियो मलाई जसको, त मेरो पछाडि यति मान्छे रहेछ भन्ने कुरा मैले कहिले मनन गरेको थिइनँ, होइन।
हो हो हो,
तर यतिखेर चाहिँ मलाई यो कुरा चाहिँ के पक्का भयो भन्दाखेरि म चाहिँ सही ठाउँमा रहेछु, सही बाटोमा रहेछु, म सही सिद्धान्तमा रहेछु र मेरो साथमा सङ्गठन पनि रहेछ र कार्यकर्ताहरू पनि रहेछ, नेताहरू पनि रहेछ, मलाई सबैको साथ सपोर्ट मिल्ने रहेछ भन्ने कुरा चाहिँ मलाई निश्चय पनि यतिखेर लागेको छ।
त्यो तपाईँलाई महसुस भयो। अब यो बिचमा यो दौरानमा चाहिँ तपाईँले धेरै सङ्घर्ष गर्नुभयो। 23 दिन भनेको थोरै समय त होइन, होइन, धेरै समय हो।
हो
जबकि मान्छेले एक दिन चाहिँ एउटा बन्द कोठामा एकछिन नचलिकन बस्दाखेरि त धेरै पीडा हुन्छ, तर तपाईँले 23 दिन पनि तपाईँको प्रहरी हिरासतमा बसेर आउँदा पनि तपाईँ आज यति खुसी हुनुहुन्छ होइन, एउटा खुसी छ नि। अनि यो पक्कै पनि मङ्गोल राष्ट्रवादको एउटा दर्शनले दिएको जस्तो मलाई लाग्छ। अब तपाईँलाई के लाग्छ भने अब तपाईँ त रिहाई हुनुभयो होइन, अब तपाईँ जुन भित्र बस्ने बेलामा चाहिँ यहाँ सङ्गठनमा चाहिँ के कस्तो एउटा त्रास आएको थियो भने ओहो अब पक्कै पनि यो मङ्गोलको मान्छेहरूलाई चाहिँ, कार्यकर्ताहरूलाई चाहिँ, नेताहरूलाई चाहिँ धमाधम समात्ने हो कि होइन, अब उहाँले त समात्नुभयो, पक्कै पनि यो राज्यले दबाउन खोज्छ भन्ने त्रासहरू थियो, डर पनि थियो, कोही कसैलाई हल्ला पनि थियो, अनि कहिले निक्लिन्छ निस्किन्छ निस्किँदैन भन्ने प्रश्नहरू पनि थियो होइन। तर त्यस्तो खासै त्यो त्यति राज्यले नराम्रो तरिकाले हेरेको जस्तो लागेन। अब तपाईँ उहाँहरूलाई अब के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ त अब?
होइन, नीति चाहिँ छ, यो चाहिँ निश्चय पनि हो, होइन। यति मात्रै कि बहाना खोजिरहेको छ राज्य, होइन।
त्यो कहाँ समाउ भन्ने कुरो।
सङ्कीर्ण राजनीतिक संस्कार बोकेका एकल नस्ले चिन्तनबाट ग्रसित भएका यो राज्यहरूले यस देशको भूमिपुत्र मूलवासीहरूको हक हित अधिकार दिन चाहँदैन र लिएर बसेको चाहँदैन के, होइन, त्यो हेर्न चाहँदैन।
त्यही भएर यिनीहरूको आवाजलाई मत्थर बनाउनको लागि केही न केही बहाना चाहिँ खोजेको छ। यो कुरा चाहिँ म भित्र गएर थाहा पाएको कुरा हो।
त्यो बहानामा तपाईँ पनि पर्नुभयो।
म त्यो मैले भित्र गएर थाहा पाएँ होइन। मेरो बयानको क्रममा पनि धेरै साथीहरूको नाम लिइयो होइन, धेरै साथीहरूलाई सोधियो होइन।
हो हो
त्यही भएर यो चाहिँ पक्कै लाइनबद्ध तरिकाले सबैलाई समाउँछ, सबैलाई राख्छ भन्ने चाहिँ मलाई त्यतिखेर लागेको थियो। तर मलाई चाहिँ यतिखेर छोडिएको छ केही दिनको लागि होला हो या केही छ यसमा होइन।
हो
तर पनि पूर्ण स्वतन्त्र छैन, पूर्ण स्वतन्त्र हामीले पाइसकेका छैन होइन। एउटा चाहिँ नि हरेक षड्यन्त्रहरू, हरेक जाल जेलहरू चाहिँ केही न केही भइरहेको छ, यसभित्र छ, केही रहस्यहरू छ। र के लाग्छ भन्दाखेरि अब जेल पर्नु भनेको ठुलो कुरा पनि त होइन नि त होइन। अब एउटा मान्छे मारेर बलात्कार गरेर गएको त होइन, यो त सिर्फ मुक्तिको लडाइँ लडिरहेको छ हामी होइन।
होइन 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 हो
हामी हाम्रो अधिकारको लागि लडिरहेको छौँ, इन्डिजिनियस अधिकारको लागि लडिरहेको छौँ होइन।
हो
इन्डिजिनियसहरूले पाउने अधिकार त खोजेको हामीले, उनीहरूको अधिकार खोज्नु खोजेको त होइन नि त।
हो होइन होइन, पक्कै पनि।
हामीले हाम्रो अधिकार चाहिँ देऊ, तिमीहरूको अधिकार चाहिँ मेटिनुपर्छ भनेको त होइन होइन।
तिमीहरूले पनि खाऊ,
खाऊ, आफ्नो पाउने खाऊ, हाम्रो पाउने हामीलाई देऊ भनेको, यति सामान्य कुरा भनेको हो होइन।
हाम्रो देऊ। हो
यो भन्दा चाहिँ उनीहरूको चाहिँ के भएको छ भन्दाखेरि मुटुमा ढ्याङ्ग्रो बजेको छ। त्यही भएर अब हाम्रो आवाजहरूलाई चाहिँ दबाउनका लागि, हामीलाई चाहिँ निरुत्साहित बनाउनका लागि होइन, हामीलाई चाहिँ पेल्नका लागि चाहिँ जुन मलाई समय हो। तर म यति कुरा भन्छु कि यदि मलाई जन्म कैदै गरे पनि मूलवासी मङ्गोलहरूले मुक्ति पाउँछ भने त्यो त म एकदम हाँसी हाँसी त्यो चाहिँ कैदलाई म स्वीकार्न तयार छु र स्वीकार्न सक्छु पनि। त्यही भएर मैले चाहिँ पूर्वपक्षमा यदि मलाई भित्र हुल्छ, भित्र लान्छ भने मैले चाहिँ डाक्टर गोपाल गुरुङ बस्नुभएको भद्रगोल जेलमा होइन, जसरी चाहिँ उहाँले यातना सहँदै चाहिँ बस्नु भएको थियो, त्यो चाहिँ पञ्चायतकालको कुरा होइन, मलाई त्यहीँ लगियोस् भनेको थिएँ।
हजुर, हो हो, तपाईँले त्यो सम्झिरहनु भएको थियो।
मैले त्यो माग गरेको थिएँ, मलाई चाहिँ त्यहाँ लगियोस्, म त्यो जेलमा मात्रै जान चाहन्छु, अरू जेलमा म जान चाहन्न भनेको थिएँ।
ए ए ए तपाईँले त्यो कुरा चाहिँ राख्नुभयो।
त्यही भएर यो कुरा सामान्य हो कि जेल जानु आउनु भन्ने एउटा सामान्य कुरा, एउटा मुक्तिको लडाइँ लड्ने मान्छेले जेल जाने कुरा ठुलो कुरा हो।
के भन्नुभयो त अब तपाईँ त्यसरी चाहिँ ल त्यसरी जानै पर्यो भने मलाई त्यहाँ लानु भन्दाखेरि प्रहरी साथीहरूले के भन्नुभयो त? तपाईँले के चाहिँ तपाईँले जवाब दिनुभयो त?
उहाँहरूको त अब आश्वासन पनि कसैले दिने होइन, तपाईँलाई छोडिहाल्छ नि भन्ने होइन, होइन तपाईँको भइहाल्छ, टेन्सन नगर्नुहोस् भन्ने। यस्तो डासिङजी, जति डाक्टर गोपालले पीडा खप्नु भएको छ नि यस देशको मूलवासी मङ्गोलहरूलाई मुक्ति दिनको लागि जति लडाइँ लड्नु भएको छ नि, मैले त यति पनि लडाएको छैन, यति पनि लडाएको छैन।
हो हो
हो, फिल चाहिँ मैले गरेँ। फिल चाहिँ कसरी गरेँ भन्दाखेरि जसरी चाहिँ मलाई चाहिँ कस्टडीमा राखिएको थियो नि, त्यो ठाउँको सुत्ने बस्ने खाने वातावरण हेर्दा चाहिँ कस्टडी कस्टडी हुँदो रहेछ। किन भन्दा त्यहाँ सुत्ने ठाउँ पनि यस्तो थियो कि होइन, अति दयनीय। र त्यहाँ उडुसको कुरा गरौँ, उडुस र जुम्रा होइन दासिङजी नि, उडुस र जुम्रा यति थियो होइन, होइन, टिप्दै बोतलमा हाल्दै, पानी भएको बोतलमा उडुसलाई टिप्दै बोतलमा हाल्दै रात त्यसरी कट्थ्यो।
ए ए उडुसलाई
र बिहान चाहिँ जतिखेर तपाईँहरू आउनुहुन्थ्यो नि, भर्खर सुतेको मात्रै हुन्थ्यो। तपाईँहरू भेट्न आउँदाखेरि भर्खर सुतेको मात्रै भइन्थ्यो क्या, बिहान चाहिँ उडुस नआउँदो रहेछ।
ए
अनि मैले त्यहाँ हल्ला साहब हुनुहुन्थ्यो गार्ड कमान्डर होइन, अनि उहाँलाई मैले अनुरोध पनि गरेँ है, कम्प्लेन पनि गरेँ, उडुस यति धेरै छ हामी सुत्नु सक्दैनौँ सर भन्दाखेरि, उडुस त हामीले पालेको हो भाइ, उडुसलाई मार्नु पाइँदैन, उडुस चाहिँ हामीले पालेको छौँ भन्नुहुन्थ्यो कि। त्यही भएर केही छ तर त्यो हामी मुक्तिको लागि लड्ने मान्छेले त्यो सामान्य उडुस गोली खान्छु भने हिँडेको मान्छे उडुसले खाँदा के हुन्छ?
त्यो कुनै ठुलो कुरो होइन। अब नरेन्द्रजी होइन, अब तपाईँको यो चाहिँ 23 दिनको क्षण, यो त एउटा सजिलो त थिएन होइन।
हजुर।
यो चाहिँ इतिहासमा चाहिँ डाक्टर गोपाल गुरुङ पछि तपाईँ नै होला जसले चाहिँ 80% मूलवासी मङ्गोलको मुक्तिको निमित्त यो त्यसै गएको त होइन, तपाईँ त्यसै हिरासतमा बस्नु भएको त होइन, तर 80% अहिन्दू मूलवासी मङ्गोलको मुक्तिको निमित्त सबैको साझा मुद्दाको निमित्त तपाईँले बस्नुभयो। अब तपाईँले भविष्यमा अब त्यहाँ बस्दाखेरि तपाईँले केही सङ्कल्प गर्नुभयो होला, केही एउटा विचार लिएर निस्किनु भयो होला। अब के छ त, अब सङ्गठनलाई यो मुक्तिको निमित्त अब तपाईँ अब भविष्यमा कसरी अगाडि बढ्ने सोच गरिरहनु भएको छ त?
मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु।
हजुर।
यस देशमा लोकतन्त्र अझै आएको छैन, हैन?
छैन,
धर्मनिरपेक्षता यो देशमा अझै छैन, हैन?
छैन,
यस देशमा निरङ्कुशता अझै छ, हैन?
ओहो,
नस्लीय चिन्तन अझै छ।
छ।
अब यसलाई अवश्य हामीले चिर्नै पर्छ, हैन?
एक दिन
कालो पछि उज्यालो त अवश्य आउँछ, अँध्यारो पछाडि उज्यालो त अवश्य आउँछ।
आउँछ आउँछ।
त्यो उज्यालो ल्याउनको लागि मैले जति पहिला सङ्गठनमा काम गर्थेँ, जुन तरिकाले गरिरहेको थिएँ, अब त्योभन्दा अझै स्पिडले, हैन, अझै बल, दिमाग, तागत हरेक चिज लगाएर चाहिँ गर्नु छ। र मैले यो सङ्कल्प गर्न चाहन्छु कि मेरो अन्तिम सास रहन्जेलसम्म म यही सङ्गठनमा बसेर यस देशको भूमिपुत्र मूलवासीहरूको सेवा गर्न पाऊँ, उहाँहरूलाई चाहिँ मेरो चाहिँ डाक्टर गोपाल गुरुङको चाहिँ आवाजहरू पुर्याउन पाऊँ र मुक्ति दिन पाऊँ भन्ने मैले प्रण गरेको छु। त्यही भएको कारणले गर्दा तपाईँ हामी यतिखेर मुक्तिको दौरानमा छौँ। निश्चय पनि मुक्तिको दौरानमा साह्रो अप्ठ्यारो त आइ नै हाल्छ, साह्रो गाह्रो त भइहाल्छ, होइन? तर ती अप्ठ्याराहरूलाई चिर्दै अगाडि बढ्ने निर्णय लिएको छु।
भनेपछि अब तपाईँले अब एउटा कुरा के गरिदिनु पर्यो भन्दाखेरि, अब जुन सङ्गठनमा तपाईँ अगाडि बढिरहँदाखेरि हैन, कति साथीहरू त के हुन्छ भन्दाखेरि क्षणभरको लागि चाहिँ तातिने गर्छन् हैन। कतिपय त तपाईँको अब अहिले हिरासतमा फर्केपछि हराउने समय पलायन हुने पनि छ नि त। कतै तपाईँ पनि फेरि पलायन हुने त होइन। त्यो क्षणहरूले, त्यो पीडाले, त्यो एउटा असह्यले, त्यो 23 दिनको तपाईँको एउटा त्यो दिनहरूको एउटा पीडाले चाहिँ तपाईँ कतै हराउने त होइन नि।
होइन, म यो मात्रै पहिलाचोटि परेको होइन नि, योभन्दा अगाडि पनि सप्तरीमा 12 दिन बसेको छु, होइन?
ए
पश्चिम कार्यक्रममा जाँदा पनि बसेको छु, होइन?
धेरै पटक पर्नुभयो तपाईँ। ए भने तपाईँको लागि नर्मलै भयो,
अहिले भर्खर यो त सामान्य भइसक्यो। फेरि अर्को कुरा चाहिँ म चाहिँ यसरी हराएँ भने मलाई ठुलो पाप लाग्छ, होइन?
त्यो तपाईँको मनले फिल भयो।
मलाई चाहिँ डाक्टर गुरुङको चाहिँ श्रापै लाग्छ कि, किन भन्दाखेरि मलाई माया गरेर म जेलमा बस्दा पनि, कस्टडीमा बस्दा पनि सङ्गठनले यति धेरै माया गरेर, होइन, कार्यकर्ताले, प्रवासमा बस्ने, स्वदेशमा बस्ने कार्यकर्ताहरूले यति धेरै माया गरेर साथ, सपोर्ट, आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ। किन त भन्दाखेरि यो मान्छेले सदाइभरि मङ्गोल मुक्तिको लागि लडिरहोस् भनेर सहयोग गरेको हो नि त, होइन?
हो हो,
अनि त्यसलाई मैले लत्याएर हिँडेँ भने त मलाई श्राप लाग्छ, पाप लाग्छ, होइन?
पक्का, एकदम एकदम हो।
अनि त्यसो भएको कारणले गर्दा त्यो कदापि हुँदैन। तपाईँहरू निश्चिन्त हुनुहोस्, म सङ्गठनमा आबद्ध भएर यो जति पहिला स्पिडमा काम गरेको थिएँ त्योभन्दा धेरै स्पिड एकदम मैले त धेरै कुरा सिकेँ, होइन? जति कुरा मैले बाहिर बुझेको थिएँ त्यसको धेरै गुणा भित्र सिकेँ कि।
त्योभन्दा
र म हाम्रो मङ्गोलको कार्यकर्ताहरूलाई, नेताहरूलाई के पनि भन्न चाहन्छु भने तपाईँहरू पनि जान्नु मन छ, बुझ्नु मन छ भने एकचोटि जेल जानुहोस्।
ए भनेपछि तपाईँ अब फेरि उहाँहरूलाई जेल जानलाई तपाईँ अनुरोध गर्नुहुन्छ
एकदम एकदम 5-6 महिनाको लागि, वर्ष दिनको लागि त्यहाँ तपाईँ भ्रमण गरेर आउनुहोस्। त्यो त भ्रमण जस्तो हो क्या। यतिखेर मान्छे धनाढ्य मान्छेहरू सिङ्गापुर जान्छ, हङकङ जान्छ, लन्डन जान्छ नि, हो।
भनेपछि हो हो।
तर हामीहरू क्रान्ति गर्ने मान्छे चाहिँ जेल जानुपर्छ।
अनि यहाँ त डराइरहेछ त कोही त। तपाईँको एउटा कुरो किनभने अधिकार भनेको मागेर पाउँदैन, लड्नुपर्छ भनेछ होइन।
पर्छ त।
अनि कोही त यहाँ तपाईँको सडकमा निस्किनलाई डराइरहेको अवस्था छ, यो व्यवस्था विरुद्ध बोल्न डराइरहेको अवस्था। तपाईँ जेल नै जानुपर्छ भन्दाखेरि भोलि कतै तपाईँको कार्यकर्ताहरू भड्किने त होइन नि।
होइन, मैले यो भन्नु खोजेको हो कि जो डराउँछ, जो खुट्टा लुलो बनाउँछ, होइन, जो चाहिँ आफ्नो अधिकारको लागि बोल्न सक्दैन, तिनीहरूलाई नै हो हामीले बोल्न सक्ने, होइन, र एकदम निर्धक्क तरिकाले जेल जान सक्ने, आफ्नो मुक्तिको लागि लड्न सक्ने बनाउनु खोजेको त्यस्तै मान्छेलाई त हो, होइन?
हो, पक्कै
नत्र त हामीले मुक्ति पाउँदैनौँ, होइन?
अवश्य एकदम।
त्यो हो नि त वास्तवमा।
अनि सङ्गठनमा एउटा कुरो के छ भन्दाखेरि कोही त ठुलो ठुलो कुराहरू सपनाहरू लिएर आउँछन् होइन, पहाडै फोड्ने, आकाशै छुन सक्ने कुराहरू लिएर आउँछन् तर केही क्षणपछि हराएर जान्छन्, पतन भएर जान्छन्, होइन? अनि कति साथीहरू त तपाईँको ठिक्क पार्छन् तर परेको बेला आउँदैनन्, होइन? यो बेला चाहिँ के छ भन्दाखेरि सङ्गठनमा कति साथीहरू हराइरहेको अवस्था छ, होइन? उहाँहरूले एक ठाउँमा लिएर जोड्नको निमित्त अब सङ्गठनलाई एकता बनाएर चाहिँ ठुलो शक्ति अगाडि बढाउनको निमित्त अब तपाईँ के भन्न चाहनुहुन्छ त? अब
यो चाहिँ के छ भन्दाखेरि नि, नेता सबै नेता हुँदैन, हैन?
पक्का भने एकदम
त्यो लडाईँको लागि चाहिने सिपाहीहरू जुन नेताले चाहिँ कलेक्सन गर्छ, हैन?
हो, नेता भने एउटा चाहिँ
जसरी एउटा नेता चाहिएको हो मंगोल मुक्तिको लागि, हैन? र हामीलाई धेरैवटा नेता चाहिएको होइन, हैन?
होइन,
र हामीलाई कस्तो मान्छे चाहिएको छ? योद्धाहरू, धेरै योद्धाहरू चाहिएको छ, धेरै सिपाहीहरू चाहिएको छ, हैन? नेल्सन मण्डेला पनि त एक्लै त थिए त, कि 25-30 वटा नेल्सन मण्डेला छ?
हो, थिएन थिएन, छैन छैन, एकदम
छैन नि त, हैन? त्यही भएर हामीले नेता सिर्फ एकजना चाहिएको हो।
हो,
त्यसमा तपाईँ हामी नेता बन्नका लागि आफै होडबाजी गर्नुपर्छ।
प्रतिस्पर्धा गर्नु पर्यो,
मैले चाहिँ मुक्ति दिन्छु, हैन?
म सक्छु,
यस देशमा मुक्ति दिने मान्छे भनेको मै हो, मैले बाहेक अरूले दिनु सक्दैन भनेर चाहिँ लाग्नु पर्यो।
हो हो
अरे उसले मलाई एक झापड हान्छ कि, त्यहाँबाट मैले पैसा पाउँछु कि, त्यहाँ हिँडेर म चाहिँ अब कारै चढ्ने हुन्छु कि भन्यो भने त्यसले मुक्ति कसरी दिन्छ, हैन? त्यो त लाचारी भयो।
हो,
त्यही भएको कारणले गर्दा लाचारपन लिएर कहिले हिँड्नु हुँदैन, है। र यहाँ आउने भनेको स्वेच्छाले आउने, र यहाँ आउने भनेको क्रान्ति गर्न आउने हो। यहाँ आउने भनेको यस देशको मूलवासीहरूलाई मुक्ति दिन आउने हो, है, यो सङ्गठनमा।
तपाईँहरूको यो सङ्गठनमा
त्यही भएको कारणले गर्दा डासिङजी, तपाईँ हामी मुक्तिदाता बन्नका लागि सानो तिनो देनले हुनेवाला छैन। ठुलो then, ठुलो तपस्या, ठुलो साहस, हैन, ठुलो त्याग गर्नुपर्छ।
ठुलो त्याग, ठुलो त्याग। अब अन्तिममा तपाईँको मनमा लागेको यो अवस्थामा त तपाईँको मैले मेरो बुझाइमा मेरो उसमा सायद तपाईँको मनमा पीडा होला जस्तो लाग्छ, तर तपाईँको मनमा के छ मलाई थाहा छैन। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको विचारहरूलाई प्रष्ट रूपमा राखिदिनुहोस् न।
अन्तिममा म के भन्न चाहन्छु भने मेरो मनमा कुनै त्यस्तो पीडा छैन। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ हामी यस देशमा, यस देशको मूलवासी भए पनि आज दास सरह बसिरहेका छौँ, हैन? र दास सरह हामीलाई चाहिँ सरकारले, गभर्मेन्टले, राज्यले हेरिरहेछ। यसको मुक्तिको लागि अब एकचोटि तपाईँ हामीले जुर्माउनु पर्छ, हातमा हात साथमा साथ लागेर आफ्नो मुक्तिको लागि आफै लड्नुपर्छ, हैन? अब कुनै बाहुन आएर, कोही नेता भएर आएर चाहिँ हाम्रो मुक्ति दिनेवाला छैन, है। धेरैको पछाडि लाग्यौँ हामी, प्रचण्डको पछाडि लाग्यौँ, सेडेको पछाडि लाग्यौँ, केपी ओलीको पछाडि लाग्यौँ, तर हामीले मुक्ति पायौँ त पाएनौँ।
पाएन।
काङ्ग्रेसलाई भोट हालेकै हो, एमालेलाई भोट हालेकै हो, माओवादीलाई भोट हालेकै हो, तर त्यो भोटले सिर्फ अधिकार चाहिँ उनीहरूलाई मात्रै दियो के, हामीले दिएन। यस देशको भूमिपुत्र मूलवासीहरूलाई दिएन, मङ्गोलहरूलाई दिएन, सिर्फ आर्यलाई मात्रै अधिकार दियो। त्यही भएको कारणले गर्दा मङ्गोल मुक्ति, मूलवासी भूमिपुत्र मुक्ति चाहन्छौ भने अब त्यो दिन एकदम नजिकिएको छ। तपाईँ हामी मुक्तिको लागि अगाडि बढौँ भन्न चाहन्छु।
नरेन्द्रज्यू, हजुरलाई मेरो तर्फबाट अझै पनि साहस, हौसला, आँट, विश्वासका साथ यस सङ्गठनमा एक दिन यही सङ्गठनमा रहेर 80% मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त मुक्तिदाता बनोस्, उच्च उच्च ओहदामा पुग्ने पहिलो नेतृत्व हजुरबारे होस्, यही मेरो शुभकामना। हजुरलाई सफलताको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद। र तपाईँको टेलिभिजनका सम्पूर्ण टिमलाई र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।